नमस्कार, म मिना गौतम, शिक्षिका, सामूहिक विद्यालय परिवार रूपन्देही। आज म कक्षा 5 नेपाली बाणी नामक पाठ्यपुस्तकको पाठ 1 मा रहेको नेपाल वन्दना कविता पढाउन गइरहेकी छु। विद्यार्थी भाइ बहिनीहरू, अध्ययन होस् या अध्यापन, भ्रमण होस् अथवा तीर्थयात्रा, सबैको उद्देश्यहरू हुन्छन्। त्यस्तै आजको यो पाठ योजनाका उद्देश्यहरू यस प्रकार छन्। विद्यार्थी भाइ बहिनीहरूले यो कविता पढिसकेपछि कवितालाई मिठो स्वरमा लयबद्ध वाचन गर्न सक्नेछन्। 2, कठिन शब्दको अर्थ बताउन सक्नेछन्। 3, कविता पढेर कविताको अर्थ अथवा भाव बताउन सक्नेछन्। विद्यार्थी भाइ बहिनीहरू, यो हाम्रो कक्षा 5 को नेपाली विषयको पाठ 1 मा रहेको नेपाल वन्दना कविता शैलेन्दु प्रकाश नेपालद्वारा रचना गरिएको हो। कवि शैलेन्दु प्रकाश नेपालको जन्म विक्रम सम्वत 2018 साल मङ्सिर 29 गते भोजपुर जिल्लाको कटुजे गाउँमा भएको हो। पिता पूर्ण प्रकाश नेपाल र माता चन्द्रकुमारी नेपालका जेठा छोरा शैलेन्दु प्रकाश नेपालले नेपाली विषयमा विद्या वारिधि गरेका छन्। कविले हाल पद्मकन्या बहुमुखी क्याम्पस काठमाडौँमा अध्यापन गर्दछन्। भाइ बहिनीहरू, नेपाल वन्दना कविता लेख्ने कविको परिचय पछि अब हामी पाठ 1 मा रहेको नेपाल वन्दना कविता वाचन गर्नेछौँ। अब हेर्नुहोस्, आफ्नो किताब फर्काउनुहोस्, पृष्ठ नम्बर 1, पाठ 1। यो कविताको शीर्षक छ नेपाल वन्दना। ल, जय आमा नेपाल, रूप छ तिम्रै विशाल, सन्तति हामी चम्कन्छौँ विश्वमा गर्दै कमाल। माटोको टीका लगाएर, कर्मको गीत गाएर, शान्तिको वीणा बजाउँछौँ प्रकृति स्वच्छ पाएर। सुन्दर देश हाम्रै छ, विशाल छाती हाम्रै छ, गर्वले शिर उठेको एउटै जाति हाम्रै छ। हिमालबाट ओर्ली पहाड फाट फैली, गौरव गाथा गाउँदैछन् गण्डकी कोशी कर्णाली। संस्कृति आफ्नो जोगाउँछौँ, सभ्यतालाई उठाउँछौँ, आमाको काखमा रमाई अपार शक्ति जोगाउँछौँ। हिमाल जस्तै अग्लन्छौँ, चन्द्रमा जस्तै चम्कन्छौँ। बुद्धको सन्देश बोकेर विश्वमा हामी लम्कन्छौँ। अठोट हाम्रो एउटै छ, भावना हाम्रो एउटै छ, काँधमा काँध मिलाई लम्कने पाइला एउटै छ। जय हे आमा नेपाल, रूप छ तिम्रै विशाल, सन्तति हामी चम्कन्छौँ विश्वमा गर्दै कमाल, विश्वमा गर्दै कमाल। विद्यार्थी भाइ बहिनीहरू, हामी कविता पढ्यौँ। अब यो कविताको मूल भाव के हो, यसको चर्चा गर्नेछौँ। नेपाल वन्दना भनेको नेपाल आमा, हाम्रो मातृभूमिको प्रार्थना हो। कविले आफ्नो जन्मभूमिको बारेमा, लेखेका छन्, भनेका छन्। भनिन्छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। यसको अर्थ हो, आफूलाई जन्म दिने आमा, जन्मभूमि भन्दा प्यारो अरू कुनै पनि हुँदैन। स्वर्गभन्दा पनि आफूलाई जन्म दिने आमा र जन्मभूमि प्यारो हुन्छ। कवि भन्दछन्, हाम्रो देश नेपाल सुन्दर छ, शान्त छ, विशाल छ। नेपाल आमाका सन्तानहरूले विश्वभरि नै आफ्नो वीरता देखाएका छन्। नेपालीहरू आफ्नो जन्मभूमि नेपालको माटोको माया र भावनालाई गीतको रूपमा गाउँछन्। उनीहरू शान्ति प्रेमी छन्, प्रकृति प्रेमी छन्। हाम्रो राष्ट्र सुन्दर छ, विशाल छ। विभिन्न जात जाति धर्मावलम्बीहरू मिलेर बसेका छन्। त्यसैले त हाम्रो राष्ट्रिय गानका रचयिता व्याकुल माइलाले भनेका छन्, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। विभिन्नतामा एकता नै हामी नेपालीहरूको विशेषता हो। विद्यार्थी भाइ बहिनीहरू, नेपाल हाम्रो पुर्खाको गौरव हो। यो हाम्रो शान हो, यो हाम्रो मान हो, यो नै हाम्रो परिचय हो, यो नै हाम्रो पहिचान हो। नेपाल जलस्रोतमा विश्वमा दोस्रो धनी देशको नाममा आउँछ। ब्राजिल पछाडि जलस्रोतमा नेपालको नाम आउँछ। विभिन्न नदीहरू हिमालदेखि बग्दै बग्दै पहाड हुँदै तराईमा पुग्दछन्। यी नदीहरू गण्डकी, कोशी, कर्णाली हिमालबाट पहाडका फाँटहरू हुँदै तराईका मैदानहरूमा पुग्दछन्। हाम्रो सभ्यता र संस्कृतिहरू यिनै उर्वरशील छन्। हाम्रो सभ्यता र संस्कृतिहरू यिनै नदीका किनारा र फाँटहरूबाट भएको पाइन्छ। यी भूमिहरू अपार उर्वरशील छन्। यहाँ उब्जेको अनाजले तमाम बासिन्दाहरूको भोक मेटाउँछ। नदीको जल, उर्वर जमिन र जङ्गल हाम्रा सम्पत्ति हुन्। जल, जमिन र जङ्गल हाम्रा अपार शक्ति हुन्। विद्यार्थी भाइ बहिनीहरू, कविले भन्छन्, हामी नेपालीहरू हिमाल जस्तै सधैँ अटल छौँ, सधैँ अमर रहन्छौँ। हाम्रो आफ्नो कर्मले, आफ्नो कामले, आफ्नो पौरखले हिमाल जस्तै उच्च रहन्छौँ, चन्द्रमा जस्तै सधैँ चम्किरहन्छौँ। बुद्धको सन्देश बोकेर संसारभरि शान्तिको क्रान्ति फैलाउनेछौँ। यो काम हामी दृढताका साथ काँधमा काँध मिलाएर म र मेरो भन्ने भावनालाई त्यागेर हामी र हाम्रो भन्ने भावनालाई लिएर अगाडि बढ्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यसैमा हाम्रो देशको उन्नति, प्रगति र मान शान, पहिचान अडेको छ भन्दै कविले देश प्रेमका आफ्ना शब्दहरू यस कवितामा व्यक्त गरेका छन्। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो देश नेपाल विभिन्न जलस्रोत, उर्वर जमिन, जङ्गलले सजिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यो कविता पढ्दा पढ्दै मलाई पनि एउटा कविता भन्न मन लाग्यो। हाम्रो देश नेपाल, हाम्रो राष्ट्रियता, अनेकतामा एकता, पुरा होस् कविको सदैच्छा, यही हो मेरो सार कामना। खबरदार कतै ठेस नलागोस् है, 3 करोड नेपालीको भावना। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कविको परिचय, कविता अनि कविताको मूल भाव पढ्यौँ। आज म विद्यार्थी भाइ बहिनी तपाईँहरूलाई गृहकार्य यो कविता अहिले हामीले पढ्यौँ नि, राम्रा अक्षरमा लेख्नुहोला र हजुरहरूले लेखेको गृहकार्य आफ्नो विद्यालयको विषय शिक्षक शिक्षिकाले जाँच गर्नुहुन्छ। राम्रोसँग पढ्ने र सफा अक्षरमा लेख्ने गर्नुहोस्। अब आजको कक्षा यति नै पढ्छौँ। अब भोलि हामी शब्द र अर्थ अभ्यास पढ्नेछौँ। आजलाई यति पढौँ ल।